नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले अहिले पछिल्लो समयमा सेयर बजारमा तपाईले लगानी गर्दाखेरि दीर्घकालीन, अल्पकालीन आइपिओ वा सेकेन्डरी मार्केट दोस्रो बजारमा प्रवेश गर्दा के के कुरामा साथ दिनुपर्छ, के के कुरामा सावधानी अपनाउनुपर्छ भन्ने कुरा विशेष रूपमा मासिक राशिफलमा जोड्दै आएका छौँ। सुरुवात गर्छौँ मेष राशिको 2078 सालको कार्तिक महिनाको मासिक राशिफलबाट। समग्रमा मासिक राशिफलमा महिना डेढ महिनामा राशि परिवर्तन गर्ने ग्रहहरूले बढी मात्रामा भूमिका निर्वाह गर्दछन् राम्रो नराम्रो बनाउने कुराका लागि। र यस अर्थमा यो महिनामा सूर्य ग्रह नकारात्मक रहेको छ तपाईका लागि, तर मंगल ग्रहले राम्रो गर्दैछ, सुखार्थ लाभ भन्दैछ, सुख अर्थ लाभ यसरी दिँदैछ। मंगलसँग जोडिएको काम, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाको काम गर्दै हुनुहुन्छ, राम्रो छ। औषधि उपचारको काम गर्नुहुन्छ, उत्पादनको काम गर्नुहुन्छ, त्यो क्षेत्रमा तपाईँ जागिर खाँदै हुनुहुन्छ, तपाईँका लागि राम्रो छ, प्रगति उन्नति हुँदैछ। अनि सँगसँगै बृहस्पति ग्रह पनि तपाईँका लागि राम्रो छ। शिक्षा क्षेत्रको जागिर, शिक्षा क्षेत्रको व्यापार व्यवसाय, कपी कलम स्टेसनरी पसलसँग जोडिएको काम कारवाही छ भने पनि यो महिनामा तपाईँका लागि राम्रो रहन्छ। सँगसँगै शुक्र ग्रह विशेष राम्रो रहेको छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले यो महिनामा तपाईँलाई विशेष राम्रो फल दिँदैछ। दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, स्त्रीसँगको सम्बन्ध, सँगसँगै विलासिताको काम कारवाही, लत्ता कपडाको काम कारवाही अनि सँगसँगै सौन्दर्य प्रसाधनका कुराहरू, तरल पदार्थका कामहरू तपाईँका लागि राम्रो रहन्छ। अनि गीत सङ्गीत वाद्यवादनसँग जोडिएका काम पनि तपाईँका लागि राम्रो रहन्छ। खेलकुद पनि यो महिनामा तपाईँका लागि राम्रो रहन्छ। अलिकति प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला, राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूबाट कुरालाई अगाडि बढाउँछौँ। कुन गते विशेष काम गर्ने, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम रहेको छ भने राम्रा गतेमा पार्नुभयो भने तपाईँको काम राम्रो बन्छ। यस अर्थमा तपाईँका लागि यो महिनामा राम्रा गतेहरू चाहिँ 4, 5, 8, 9, 10, 16, 17, 18, 19, 24, 25, 26 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि ठुलो काम गर्नुपर्छ, जग्गा जमिन किनबेच गर्नुपर्छ, ठुलो रकम कसैलाई दिनुपर्छ, ठुलो कामको निर्णय लिनुपर्छ तपाईँले भने यदि 9 गते अनि 16 गते पार्नुभयो भने विशेष राम्रो दिन पर्दैछ यो महिनामा तपाईँका लागि। सावधान रहनुपर्ने गतेहरू पनि रहेका छन्, अलि नराम्रा गतेहरू पनि रहेका छन्। यसका लागि 1 गते, 3 गते, 11, 12, 13, 20, 21, 29 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि दुर्घटनामा पर्न सकिने, क्षति हुने, अपवाह फैलिने, बदनाम हुनुपर्ने अवस्था रहन सक्छ। विशेष सावधान रहनुहोला तपाईँले 13 गते अनि 20 गते अनि 21 गते लामो यात्राको दूरीमा पनि यी दिनहरूमा ननिस्कनुहोला, राम्रो छैन। समग्रमा तपाईँका लागि यो महिना 60% राम्रो रहेको छ। अनि सँगसँगै राम्रा अङ्कहरू, विदेशमा बस्ने साथीहरूले हामीलाई सोध्नुहुन्छ कुन अङ्क चिट्ठा काटौँ भनेर। चिट्ठा काट्नका लागि राम्रो अङ्क र भगवानलाई केही सामग्री चढाउनका लागि राम्रो अङ्क हुन्छ, यो कुरा विचार गर्नुहोला। कुनै सामग्री, कुनै चिज किन्नु पर्यो भने यतिवटा अङ्कको यतिवटा नोट अथवा यतिवटा सिक्का मिलाएर तपाईँले दिनुभयो भने त्यसले राम्रो फलिफाप निम्त्याउन सक्छ। कसैलाई दान दिनुपर्छ भने यो सङ्ख्यामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। जस्तो 2, 3, 5 यी अङ्कहरू राम्रा हुन्। जस्तो मानौ 1, 7, 8 चाहिँ नराम्रा भए, 2, 3 र 5 राम्रा भए। त्यसो भएपछि तपाईँले 100 रुपियाँको कुनै चिज किन्नुपर्छ भने 100को एउटा नोट दिन छोडेर 100को होइन 50-50को दुईवटा दिँदा पनि भयो वा 20-20को 5वटा दिँदा पनि भयो। यो चाहिँ राम्रो भयो, तर नराम्रो अन्तर्गतमा प्रयोग नगर्नुहोला, यो कुराकानी रहेको छ। र राम्रा अङ्क दोहोरिनु राम्रो, धेरै राम्रो कुरा हो, नराम्रो अङ्क दोहोरिनु धेरै नराम्रो कुराकानी। शून्य अङ्क मध्यम अङ्क हो, आउँदा नआउँदा केही फरक पर्दैन, तर गते छुट्टै किसिमको कुराकानी हो। त्यो गते त्यो दिन मात्रै पर्छ, तर यो अङ्क चाहिँ सधैँ नै सधैँ प्रयोग गर्दा तपाईले यो राम्रो अङ्कको बढी प्रयोग गर्नु राम्रो, नराम्रो अङ्कको कमभन्दा कम प्रयोग गर्नु राम्रो, यो कुरा रहेको छ भने तपाईका लागि रङमा, शुभ रङमा यो महिनामा रातो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, लगाउनुहोला। विशेष ठाउँमा अन्तर्वार्तामा कहीँ जानु पर्दैछ भने रातो रङको कुनै चिज वा टोपी वा कुनै चिज, रुमाल वा टीका केही लगाएर जानुभयो भने तपाईका लागि राम्रो रहन्छ। सँगसँगै कालो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, एकदम कम प्रयोग गर्नुहोला, यो कुरा रहेको छ भने अब राम्रो बार अनि नराम्रो बार यहाँनिर आउँछ सेयर बजारसँग जोडिएर पनि। यदि तपाईले सेयर बजारमा हात हाल्नुपर्छ वा अन्य कुनै पनि काम गर्नुपर्छ भने तपाईका लागि आइतबार नराम्रो बार हो, मङ्गलबार अनि बिहिबार राम्रो बार पर्छ तपाईका लागि। साधारण सेयर किन्नुहुन्छ भने पनि वा दोस्रो बजारमा सेकेन्डरी मार्केटमा जानुहुन्छ भने पनि राम्रो बारमा पारेर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै तपाईले हात हाल्ने क्षेत्र चाहिँ यो महिनामा विशेष गरेर होटल, रेस्टुरेन्ट, जग्गा जमिन, रियल इस्टेटसँग जोडिएर सेयर बजारमा हात हाल्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने तपाईले छोटो अवधिका लागि 2 महिनाका लागि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो दोस्रो बजारको कुराकानी हो, सेकेन्डरी मार्केटको कुराकानी हो। तर तपाई आइपिओ भर्नुहुन्छ भने मङ्गलबार अनि बिहिबार पारेर भर्नुहोला, बिहानको समयमा भर्नुहोला। ठिक 5 बजीदेखि 6 बजीभित्रमा भर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यही दिन त्यही होरा पर्दछ, यो कुराकानी रहेको छ। अनि सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यो महिनामा तपाईको स्वास्थ्य उस्तै उस्तै रहन्छ, पहिलाभन्दा त्यत्रो फरकपन आउने होइन, यथावत नै रहन्छ। तर अर्को एउटा विचार के गर्नुपर्छ भने स्वास्थ्यलाई स्थित राख्नका लागि तपाईले रियाल नफाल्नुहोला। बिहानै कुल्ला गरेर थुक्ने फाल्ने हाम्रो प्रचलन रहन्छ, यो थुक्ने चिज होइन। बिहानको रियालले भित्र धेरै राम्रो काम गर्छ र बरु निलिदिने, कुल्ला गरेर निलिदिने, भित्रै राखिदिने, त्यसले धेरै राम्रो काम गर्छ पाचन प्रक्रियाका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्तामा राम्रो सम्बन्ध रहन्छ। बुवा, काका, बडीबा, माइजू, सानीमा, ठुलेमा हुन्छ नि, यो माथिल्लो पुस्ताका आफूभन्दा। तर समान पुस्ताकासँग चाहिँ कसो कसो वैमनस्य हुने, दाजुभाइ दिदीबहिनीसँग चाहिँ कसो कसो अप्ठ्यारो अप्ठ्यारो सम्बन्ध हुने अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनका सन्दर्भलाई हेर्ने हो भने अलिक कटुतापूर्ण अवस्था रहन्छ। अनि शुक्रका कारणले गर्दा केही राम्रो देखिए तापनि नयाँ नयाँ सम्बन्ध स्थापित भए पनि पुरानो सम्बन्धमा चाहिँ जस्तो भर्खरै सुरु हुने चाहिँ अवस्था रहेको छ, तर पुरानो प्रेम प्रसङ्ग छ, पुरानो दाम्पत्य जीवन छ भने कसो कसो कटुता समस्या यो झेल्नुपर्छ है। यो महिनामा यो कुरा विचार गर्नुहोला। यात्रा गर्ने क्रममा तपाईका लागि घुमफिरको यात्रा हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, यो कुरा रहेको छ। अनि सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने सहयोग मिल्नेछ तपाईलाई। अरू साथीभाइ इष्टमित्रले सहयोग गर्नेछन्, ल म कपी दिन्छु, कलम दिन्छु, नोटबुक दिन्छु, के गर्छु अथवा सहयोग गर्छु हुन्छ नि, तपाईलाई सहयोग गर्ने अवस्था रहेको छ। शिक्षाका लागि तपाईले प्रयास गर्नुहोला। प्रयास गर्ने कुरा यो महिनामा तपाईले विषय विज्ञको सल्लाह लिएर अगाडि बढ्नुहोला। कुन विषयमा काम गर्न खोज्दै हुनुहुन्छ, के चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ, त्यो जान्ने मान्छेसँग सोध्नुहोला, के गरौँ कसो गरौँ भनेर। अलि सावधान रहनुपर्ने कुरा यो महिनामा तपाईले पानीसँग अलि जोगिनुहोला, सावधान रहनुहोला। सँगसँगै यौनिकताका आधारमा पनि अलि सावधान रहनुहोला। अपवाह फैलिन सक्ने, त्यो मान्छे त खतम रहेछ नि, यौनिकताका आधारमा तपाईलाई आरोप लाग्न सक्छ, यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। भाग्य चम्काउन चाहनुहुन्छ, यो महिनामा तपाईको भाग्य चम्कियोस् भन्ने चाहनुहुन्छ भने तपाईले शुभ बेला विचार गर्नुहोला। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईले राशिफलमा देख्न सक्नुहुन्छ शुभ बेला, आज कुन समयमा शुभ बेला छ, भोलि कुन समयमा शुभ बेला छ, तपाईले हरेक दिनको राशिफलमा भेट्न सक्नुहुन्छ। भाग्य चम्काउनका लागि त्यही समय मिलाएर काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यही महिनामा, यही कार्तिक महिनामा तपाईका लागि थप धेरैभन्दा धेरै अवसरहरू प्राप्त हुन्, धेरैभन्दा धेरै काम गर्न सकौँ भन्ने लाग्छ भने बृहस्पति ग्रहको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईका लागि साँच्चै धेरै राम्रो काम गर्छ। यो कुरा रहेको छ। यो बडा दशैं सकिएको छ, तिहार मनाउँदैछौँ, छठ पर्व मनाउँदैछौँ, धेरै कुराहरू धेरै पर्वहरू आएका छन्। नयाँ नेपाल वर्ष नेपाल सम्बत 1142 पनि सुरु हुँदैछ। सबैको हार्दिक मङ्गलमय शुभकामना, सबैका लागि जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको कामना गर्छौँ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ?
हामीसँग नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। हाम्रा कुराहरू कस्ता लाग्छन् तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी तपाईँको प्रश्न हाम्रो उत्तर भनेर ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल लिएर उपस्थित भएका छौँ। तपाईँका सम्पूर्ण जिज्ञासाहरू छिटोभन्दा छिटो उत्तर दिन सकौँ भन्ने हाम्रो मूल मनसाय रहेको छ। त्यस अर्थमा तपाईँले त्यहाँनिर त्यो युट्युब च्यानलमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। यो डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखेका हुन्छौँ। अहिले भर्खरै पनि इन्फो लिङ्कमा तपाईँले हेर्न सक्नुहुन्छ, च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला विदमांशु प्रविधिमा विशाल आचार्यका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।